भदौ 8लाई हाम्रो कार्यालयमा उपलब्ध भएको जागिरहरूको जानकारी भिडियोको अन्त्यसम्म तपाईँहरूलाई दिनेछु। भिडियो अन्त्यसम्म रहेर सुनेर जानकारी लिनुहोला र कार्यालयमा आउन चाहनुहुन्छ, कार्यालयको लोकेसनको समस्या छ भने हाम्रो कार्यालय पोखरा जालपा रोडमा रहेको छ। यसको लागि पोखराको आकाशी पुल, सिद्धान्तचोक आकाशी पुल, त्यहाँबाट सिधै माथि आउनुहोला। तलबाट आउँदा दाहिने साइड स्ट्रिट नम्बर 16 आउनेछ, त्यहाँबाट भित्र आउन सक्नुहुनेछ। अथवा पोखरा सभागृह चोक, तलबाट आउँदा सिधै माथिपट्टि यता चिप्डुङ्गा जानेतिर तलबाट आउँदा दाहिने साइड होइन देब्रे साइड स्ट्रिट नम्बर तपाईँको रहेको छ 11बाट भित्र छिरेर आएपछि जालपा रोडमा हाम्रो आशा कम्प्लेक्सको पारिपट्टि हाम्रो कार्यालय रहेको छ स्ट्रिट नम्बर 7मा है त। र यो बाहेक अन्य धेरै हिजो अस्तिको जागिरहरू उपलब्ध बारेमा बुझ्न चाहनुहुन्छ भने हाम्रो वेबसाइट pokharajob.com.npमा भिजिट गरेर हेर्नुहोला, जुन तपाईँलाई डिस्प्लेमा रनिङ भइरहेछ। अब कामकै कुरा गरौँ, भिडियो लामो भइसकेको छ, त्यस कारण चाहिँ हजुरसँग बाइकको लाइसेन्स छ र काम गर्न चाहनुहुन्छ भने लेक साइडमा रहेको एउटा बाइक रेन्टल अफिसको लागि काम भनेको चाहिँ बिहान जाने, बाइकहरू निकालिदिने, कहिलेकाहीँ बिग्रेको बाइकहरू छ भने वर्कसपमा लिएर जाने, वर्कसपबाट ल्याउने, पैसाहरू उठाउन जाने गर्ने कामहरू हो। बिहानको 7:30 बजे पुग्नुपर्छ, बिहानको 11:30 बजीसम्म काम हुनेछ र बिचमा ब्रेक, बिहानको ब्रेकफास्ट खाएर ब्रेक लिएर घरमा आएर खाना खाएर अनि फेरि दिउँसोको 2 बजी जाने, खाजा खाने र बेलुकाको 8 बजे घर फर्किने हो। हप्तामा एउटा बिदा हुन्छ। फ्रेसरले पनि अप्लाई गर्न मिल्छ, जसमा बाइकको लाइसेन्स पनि अप्लाई गर्न मिल्छ। हप्तामा एउटा बिदा हुनेछ। कोही गर्न चाहनुहुन्छ भने सम्पर्कमा आउन सक्नुहुनेछ र यसको बारेमा अझै धेरै जानकारी चाहिएको छ भने वाट्सएपमा स्क्रिनसट पठाएर जानकारी लिन सक्नुहुनेछ है त। अनि बुद्ध चोकमा एउटा फार्मेसीको लागि आफ्नै 7 लाइसेन्स भएको मेडिकल रिप्रेजेन्टेटिभ बोय चाहिएको छ। ब्याचलर पास आउट हुनु पर्यो यसको लागि भनेको। अनि यसको सेवा सुविधाहरू एकदमै राम्रो छ, त्यस कारणले कोही गर्न चाहनुहुन्छ, एमआरको रूपमा काम गर्न चाहनुहुन्छ भने सम्पर्कमा आउन सक्नुहुनेछ है त। अनि लेक साइड स्टेट नम्बर 38मा होटलको लागि हामीलाई हाउसकिपिङ गर्ने एकजना महिला, किचन हेल्पर एकजना पुरुष र एकजना चाहिँ हामीलाई अलराउन्डर पुरुष चाहिएको छ। किचन हेल्पर पुरुष र अलराउन्डर पुरुषलाई चाहिँ खाने बस्ने व्यवस्था हुनेछ अनि हाउसकिपिङ गर्ने महिलालाई चाहिँ 8 बजेर 5 बजीसम्म काम गरेर घर फर्किने है त। अनि बिरौटा राम मन्दिरनिर चाहिँ एउटा खाद्यान्नको सप्लाइजको लागि गाडीमा हिँडिदिने र पसलमा पनि बस्ने गर्नको लागि सहयोगी पुरुष चाहिएको छ। 9 बजीबाट 7 बजीसम्म काम गर्ने हुन्छ। शनिबार बिदा, तलब र खाजा हुनेछ। काम अनुभव नभएको व्यक्तिले पनि यसको लागि आवेदन दिन मिल्छ, त्यतातिर बस्ने है त। अनि बिरौटामै बराल फिल्डनिर पनि एउटा हाम्रो बिजुली पसलको लागि सेल्स गर्ल चाहिएको छ। विवाहित अविवाहित जसले पनि अप्लाई गर्न मिल्नेछ। बिहानको 7:30 बजीबाट बेलुकाको 7 बजीसम्म हुनेछ। बिचमा तपाईँलाई 2 घन्टा ब्रेक हुनेछ। तलब अनि खाना खान जाने अनि दिउँसोको खाजा हुनेछ अनि हप्तामा एउटा बिदा हुनेछ। फ्रेसरले पनि अप्लाई गर्न मिल्छ। त्यो चाहिँ अब ग्राहकहरूसँग बोलीचाली भर्न सक्ने खालको महिलाले अप्लाई गर्न मिल्छ है त। अनि न्यु रोड नगरपालिकानिर एउटा कपडा पसलको लागि चाहिँ हामीलाई सेल्स गर्ल चाहिएको छ। बिहानको 10 बजेर साँझको 7:30 बजीसम्म काम गर्ने, शनिबार बिदा हुनेछ। अनुभव नभए नि अप्लाई गर्न मिल्नेछ, तलब र खाजा हुनेछ है त। अनि हामीलाई चाहिँ सर्ट पिरियडको लागि पार्ट टाइम जागिर चाहिँ आएको छ। कोही गर्न चाहनुहुन्छ भने जम्मा 15 दिन जस्तो काम गर्ने हो। भोलि भदौको 8 गतेबाट भदौको 21 गतेसम्म काम गर्ने। चिउढुङ्गामा अफिस छ, त्यहाँ बसेर चाहिँ उहाँहरूले दिएको नम्बरलाई फोन गरेर उहाँहरूले जुन तरिकाको कामहरू गर्नुहुन्छ उहाँहरूको क्लाइन्टहरूलाई फोन गरेर विज्ञापन गर्ने हो। 9:30 बजेबाट 7:30 बजीसम्म काम गर्नुपर्छ। एउटा तलब हुनेछ र खाजा हुनेछ। 15 दिन काम गरेपछि तलब पाउनुहुन्छ है त। त्यस कारण चाहिँ कोही सर्ट पिरियडको लागि जागिर गर्न चाहनुहुन्छ भने सम्पर्कमा आउन सक्नुहुन्छ। अनि लेक साइडमा हामीलाई एउटा इन्डियन रेस्टुरेन्टको लागि हामीलाई कुक चाहिएको छ अनि तन्दुरी कुक चाहिएको छ, कुक हेल्पर पनि चाहिएको छ। कोही हुनुहुन्छ यो टाइपको क्राइटेरियामा पर्नु भएको कुक हेल्परलाई अनुभव पनि पर्दैन, खाना बस्न निःशुल्क हुनेछ, कुकको लागि पनि निःशुल्क र तन्दुरी कुकको लागि पनि निःशुल्क छ है त। अनि महेन्द्र पुलमा एउटा रेस्टुरेन्टको लागि हामीलाई वेटर क्याप्टेन चाहिएको छ। कम्तीमा नि 25 वर्षभन्दा माथिको हुनु पर्यो अनि कम्तीमा नि 3 वर्ष अनुभव भएको, 9 बजेर 9 बजीसम्म काम गर्ने हो। अनि हप्तामा एउटा बिदा हुन्छ, तलब खाना खाजा हुनेछ। कोही गर्न चाहनुहुन्छ भने सम्पर्कमा आउन सक्नुहुन्छ। यो बाहेक अन्य धेरै जागिरको लागि हाम्रो वेबसाइट pokharajob.com.npमा भिजिट गरेर हेर्नुहोला र त्यहाँबाट कुनै पनि जागिर अथवा अहिले भनेको कुनै जागिर तपाईँलाई मनपर्छ भने स्क्रिनसट हामीलाई पठाएर आवश्यक जानकारी लिन सक्नुहुनेछ। हस्, धन्यवाद।